धेरैजना साथीहरूले मलाई म्यासेजबाट र कमेन्टमा पनि टिटिएलको बारेमा एनालाइसिस माग्नुभएको छ। टिटिएल अहिले वास्तविक रूपमा बाई गर्न मिल्ने ठाउँमा छ कि छैन, यो बढ्न सक्छ कि सक्दैन अथवा घट्न सक्ने सम्भावना छ कि छैन भन्ने कुरा चाहिँ हामी एनालाइसिस गरौँ है त। टिटिएलको यो लोदेखि यो हाईसम्म हामीले यसरी फिबोनाकी ड्र गर्ने हो भने मैले तपाईँहरूलाई भन्दैछु कि 0.61को गोल्डेन रेसियो भनेको एकदम स्ट्रङ रेसियो हो। यो रेसियोमा तपाईँहरू बाई गर्न सक्नुहुन्छ है। यो रेसियोमा तपाईँहरू बाई गर्नु भने एउटा स्विङ त खानुहुन्छ खानुहुन्छ भनेर मैले जहिले पनि भन्ने गर्छु। यो 61को पोइन्टमा तपाईँहरूले मस्तसँग किन्न सक्नुहुन्थ्यो र तपाईँहरूले यहाँ किनेको भए चाहिँ राम्रै के गर्नुहुन्थ्यो, प्रोफिट चाहिँ पाउनुहुन्थ्यो है। र 61को लेभलबाट फर्किएर यो गयो 38को लेभललाई, 0.38को लेभललाई पनि ब्रेक गरेर यही अल टाइम हाईसम्म पुगेर यो फर्कियो। यही अल टाइम हाईको लेभलसम्म पुगेर के भयो, यो यहाँबाट फर्क्यो। फर्किसकेपछि यो 0.38बाट चाहिँ फर्किन्छ जस्तो गरेको थियो, तर योमा चाहिँ प्रायः जसो चाहिँ रिस्क इन्ट्री हुन्छ, सामान्य पुलब्याक मात्रै हुने गर्दछ होइन। यो ठाउँबाट चाहिँ के भयो, यो फेरि चाहिँ झऱ्यो। यो 0.38ले थेक्न सके, 0.5बाट थोरै पुलब्याक दियो। लाई यसले ब्रेक गरेर तल आइसकेको छ भने यसको माथि जान सक्ने सम्भावना अलिकता कमै देखिन्छ। र अब तपाईँहरूले चाहिँ यहाँ बाई गर्नको लागि रिस्क छ। अब 0.61मै हेर्नुपर्ने हुन्छ। यो भनेको 700को लाइनतिर हेर्नुपर्ने हुन्छ। र यहाँ पनि एउटा राम्रो बुलिस क्यान्डल बन्यो भने तपाईँ चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ, 700देखि 730को एरियामा इन्ट्री गर्न सक्नुहुन्छ। होइन भने यहाँ पनि यसले चाहिँ ब्रेक गरेर तल आउन थाल्यो भने 0.61देखि 0.786को बिच भनेको 630तिर तपाईँहरू यस्तै तरिकाले निर्धक्कसँग बाई गरेर जहाँसम्म माथि जान्छ त्यहाँसम्मको चाहिँ टार्गेट खान सक्नुहुन्छ। तपाईँहरूको 0.5बाट फर्किन सक्छ, 0.38बाट फर्किन सक्छ। जसरी तल आउँदाखेरि यो चाहिँ सपोर्ट लेभल हुन्छ, त्यसै गरी माथि जाँदाखेरि रेजिस्टेन्स लेभल हुन्छ। र यहाँ चाहिँ रिभर्सल खालको क्यान्डल बनायो, ब्रेक गर्न सकेन भने तपाईँहरूले चाहिँ यी पोइन्टहरूमा सेल गरेर गर्नुपर्ने हुन्छ है त। यी पोइन्टहरूमा सेल गर्नुपर्ने हुन्छ। होइन, यिनलाई राम्रैसँग ब्रेक गर्यो, माथि नै सस्टेन भएर माथि नै बस्यो भने त तपाईँहरू चाहिँ माथिसम्मकै जहाँसम्म जान्छ त्यहाँसम्मको टार्गेट राख्न सक्नुहुन्छ टिटिएलमा। टिटिएलको लागि अहिले तपाईँहरू चाहिँ 800तिर चाहिँ बाईको लागि नहेर्नुहोस्, तपाईँले कम्तीमा पनि 700तिरको चाहिँ बाईको लागि हेर्नुहोस्। यदि टिटिएल चाहिँ तल आउन मानेन र यो चाहिँ फेरि 0.5भन्दा माथि, 800भन्दा माथि चाहिँ बस्न थाल्यो, 800भन्दा माथि नै सस्टेन भयो भने तपाईँहरूले फेरि 916सम्मको एउटा टार्गेट, त्यसपछि 1000सम्मको, 1030सम्मको अर्को टार्गेट र त्यसपछि गएर 1170सम्मको अर्को टार्गेट चाहिँ यसमा राख्न सक्नुहुन्छ। योबाट के हो, यो चाहिँ माथि गएर बस्यो भने 0.5भन्दा माथि बस्यो भने तपाईँहरू चाहिँ 810देखि 830सम्म चाहिँ किनेर 810देखि 830सम्म यसलाई बाई गरेर माथिको टार्गेट राख्न सक्नुहुन्छ। होइन, यो तल नै बस्यो भने तपाईँहरू अहिले इन्ट्री नगर्नुहोस्, कम्तीमा पनि 0.61मा आउन दिनुहोस्। यहाँ चाहिँ राम्रो क्यान्डल बन्छ, माथि 0.61मै बस्छ भने चाहिँ योबाटै चाहिँ तपाईँहरूले 700बाट इन्ट्री गर्न सक्नुहुन्छ। होइन, यसलाई पनि ब्रेक गरेर तल आयो भने तपाईँहरूले चाहिँ यसको 0.61 र 0.78को सेन्टर पोइन्ट भनेको 630मा चाहिँ तपाईँहरूले एकदम नै कन्फर्म भएर बाई गर्न सक्ने एरिया भनेको यो हो। र यो भनेको पोसिबिलिटी 90% पोसिबल भएको ठाउँ हो भने यसरी यो माथि चाहिँ सस्टेन भयो भने यो फेरि चाहिँ बुल रिज्युम भएको मानिन्छ र तपाईँहरूले 800 भन्दा माथि चाहिँ बाई गरेर माथिकै टार्गेट राख्न सक्नुहुन्छ। 0.5भन्दा माथि सस्टेन भयो भने बाई गर्नुहोस्, 0.5भन्दा तल सस्टेन भयो भने बाई नगर्नुहोस्, 0.61मा कुर्नुहोस्, 0.61 र 0.786को बिचमा चाहिँ कुर्न सक्नुहुन्छ है त। ल, धन्यवाद।